आगामी 10 वर्षभित्र बिजुलीको जडित क्षमता 28,500 मेगावाट पुर्याउने महत्वाकांक्षी ऊर्जा विकास मार्गचित्र सरकारले सार्वजनिक गरेको छ। सरकारले विद्युत उत्पादन मात्र होइन, वार्षिक प्रति व्यक्ति 400 युनिट बिजुली खपत रहेकामा आगामी 10 वर्षमा 1500 युनिट बनाउने लक्ष्य समेत राखेको छ। सार्वजनिक मार्गचित्र विगतकै निरन्तरता हो वा पहिलेका भन्दा फरक छ? मार्गचित्र कति कार्यान्वयन योग्य, कति महत्वाकांक्षी? यी विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ ऊर्जा उद्यमी सूर्यप्रसाद अधिकारी। स्वागत छ यहाँलाई कान्तिपुर समाचार।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सरकारले हिजो सार्वजनिक गरेको ऊर्जा विकास मार्गचित्रको रूपरेखा कस्तो छ, हामी यहीँबाट सुरु गरौँ।
ऊर्जा विकास भन्ने बित्तिकै यो एउटा देश विकासको मार्गचित्र हुनुपर्छ, जसमा पहिलो कुरो के आउँछ भने विद्युत खपत। अहिले हामी 400को हाराहारी छौँ, 1500 पुर्याउने भनिरहेछौँ, एकदमै राम्रो छ। अझै पनि आजको दिनमा हामीले हामीसँग उपलब्ध विद्युतलाई राम्रोसँग वितरण गर्ने हो भने आजको दिनमा पनि 600-700 पुर्याउन केही अप्ठ्यारो छैन। र 1500 भनेको आगामी 10 वर्षको मार्गचित्र हो। खपतमा 1500 पुर्याउन मैले त्यति असहज देखेको छैन। यसमा चाहिँ खपतको हिसाबले केही पूर्वाधारहरू बनाउनु पर्नेछ। त्यसबाहेक मैले केही नोट पनि गरेर लिएर आएको छु। अब 35सम्म हाम्रो 40,000 गिगावाट बराबरको माग देखिन्छ भने 17,000 मेगावाटको हाम्रो पिक देखिन्छ, जुन चाहिँ अहिलेको ट्रेन्ड र अहिलेको आर्थिक विकासको पाटोलाई हेर्दा सकिँदैन कि भने पनि त्यो यथार्थ हो, त्यसलाई हामीले चाहिँ मान्नै पर्छ। र अब उत्पादन कसरी चाहिँ हुन्छ त भन्दा त्यहाँ विभिन्न किसिमका
सरकारले जे लक्ष्य राख्यो त्यो सकिँदैन भन्ने हो तपाईँको आशय?
होइन, त्यो सकिन्छ कार्यान्वयनको पाटोमा म त्यसमा पनि आउँछु।
त्यो पुरा गर्न सकिन्छ।
अब यसमा के छ भने अहिले करिब करिब भनौँ न 17,000 मेगावाट बराबरको उत्पादनको प्रक्रियामा जाने आयोजनाहरू हामीसँग छन्। विशेष गरी धेरै अझ यसमा निजी क्षेत्र छ। निजी क्षेत्र एकदमै एग्रेसिभ रूपले लागेको छ। बस के चाहिएको छ, निजी क्षेत्रलाई एक किसिमले खुल्ला बजारको स्थितिमा ल्याउनु पर्ने हुन्छ। त्यो ल्याइयो भने निजी क्षेत्र एग्रेसिभली जान्छ। सरकारी क्षेत्रको त विगत 10 वर्षदेखि यो उत्पादनमा त्यति धेरै ठुलो देखिँदैन, तर निजी क्षेत्र नै अगाडि बढ्छ। त्यसकारण अब अहिलेको तयारी अवस्थामा भएका प्रोजेक्टको आधारले हेर्ने 13,000 मेगावाट बराबरका आयोजनाहरू तयारी अवस्थामा छन्। सरकारले लक्ष्य लिएको छ 17,800 भनेपछि नियर एबाउट 70%को हाराहारीमा यो एउटा उत्पादनको पिपिए भएका, लाइसेन्स दिएका, वित्तीय व्यवस्थापनमा यी आदि कुराहरू हेर्दाखेरि त्यो लक्ष्यमा चाहिँ नि करिब करिब 70% लक्ष्य चाहिँ मेगावाटको भनेको चाहिँ मैले अब यसमा अरू पाटाहरू पनि छन्, त्यो चाहिँ आउन सकिने। त्यसपछि गएर अब यो भित्र जुन 17,000 मध्येको निजी क्षेत्रले गर्ने कति त भन्दा निजी क्षेत्रले अब भनौँ न यो 10 वर्ष 2035सम्मको जुन मार्गचित्र भन्दा निजी क्षेत्रले 8,000 मेगावाट ल्याउन सक्छ होइन। त्यसपछि गएर भारतीय लगानीका करिब 3,000 मेगावाट आउन सक्छन्। त्यसपछि गएर सरकारी र अर्ध सरकारी चाहिँ करिब करिब 1,500 मेगावाट आउन सक्छन्। भनेको आउने यो लक्ष्यको हिसाबले यो देखिन्छ भने उसले राखेको मार्गचित्र 28,500 भनेको यस्ता आयोजनाहरू छन् जुन चाहिँ अबको 10 वर्षमा सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा अब अरू रूपरेखामा हेरौँ, कति बन्ला भन्ने किसिमले हामीले अहिले हेरौँ होइन। त्यसपछि सरकारले लक्ष्य राखेको छ के भन्दा एक्सपोर्ट ओरिएन्टेड, त्यो भनेको भारतीय लगानी नै हो, अन्य देशका लगानीहरू एकदमै न्यून छन्। त्यो भनेको भारतीय लगानीको हिसाबले जम्मा जम्मी 3,800 हाराहारीको लाइसेन्स दिएको छ भने त्यो एक्सपोर्ट हो, सबै जाने हो, एकाधिकार देखिन्छ, त्यो सबै उनीहरूले लाने भने हामीले पाउने भनेको राजस्व र यी आदि कुरा हो।
त्यसमा भारतीयको एकाधिकार देखिन्छ।
अब रह्यो निर्माण अवधि, जुन किसिमले अब मैले यसैले जोडेर निजी क्षेत्र एकदमै एग्रेसिभ छ, निजी क्षेत्रले आफूले ल्याउन सक्ने हैसियत राखेको पनि छ, तर के छ निर्माण अवधिको हिसाबले जुन चाहिँ खाका कोरिएको छ 5 वर्षे, त्यो 5 वर्षे खाकामा आरओआरका केही साना प्रोजेक्ट त बन्छन्, ठुलो प्रोजेक्टहरू त 5 वर्षे खाकामा बन्दैनन्, टाइम लाग्छ त्यसलाई।
त्यसकारण त्यसमा चाहिँ नि यहाँ होइन, त्यहाँ यहाँको नीतिले दिँदैन, नियमले दिँदैन, वन एकातिर छ, त्यसपछि गएर जग्गा सम्बन्धी विभिन्न खालका चाहिने मुआब्जा विवादका कारण छन्।
त्यो यहाँको वातावरणले दिँदैन, त्यो संरचनाले दिँदैन, मुआवजा विवादको कारणले होला।
प्रसारण लाइन देखिहाल्नुभयो, 3 वर्षमा बन्ने प्रसारण लाइनहरू चाहिँ आज कति 10-11 वर्ष भइसक्यो, अझै पनि बनाएको छैन, अब अन्तिम अन्तिम चरणमा छन् भने पूर्वाधारको केसमा हामीले धेरै नै फड्को मार्नुपर्नेछ। अब यहाँ अहिले मैले भनिराख्दा यो रूपरेखाले के देखाउँछ, उत्पादनमा बढी फोकस देखाउँछ, पूर्वाधारमा फोकस देखाएको छैन। त्यसमा पनि के भन्छ, supply chain management, supply chain management पनि यसको सबभन्दा मुटु हो।
त्यसो भए ऊर्जा मन्त्रालयले हचुवाको भरमा यो मार्गचित्र ल्यायो त, बाहिर ल्यायो, सार्वजनिक गर्यो, अनुसन्धान बिनै गर्यो।
यो एउटा योजनाको रूपमा ल्यायो, पर्याप्त अनुसन्धान छैन, पर्याप्त अध्ययन छैन। अहिले पनि हेरिराख्दाखेरि केही कुराहरू हास्यास्पद लाग्छन् कि अहिले हाम्रो जडित क्षमता 3300 छ, यो 24-25 को हाम्रो आन्तरिक माग 4500 भनेर राखेको छ। त्यो के गरेको होला? यो भने पहिलाको जुन गरेको एउटा चाहिँ नि कागजी प्रक्रियालाई निरन्तरता दिएको जस्तो कि, जबकि हाम्रो आन्तरिक माग पिककै हिसाबले हेर्ने हो भने 2100 त्यहाँभन्दा बढी छैन, तर आजको त्यो कागजमा चाहिँ के देखिन्छ नि 4500 भनेर देखिन्छ। यस्ता धेरै कुराहरू त्यहाँ चाहिँ नमिलेका कुराहरू त्यहाँ
पहिलेकै मार्गचित्र भन्दा अलिकति पृथक देखाउन, फरक देखाउन मात्रै केही अदल बदल गरिएको हो।
होइन, त्यसमा चाहिँ केही कुराहरू यस्ता छन् जहाँ चाहिँ के भयो भने निजी क्षेत्र एग्रेसिभली आइसकेपछि लाइसेन्स र पिपिएका प्रक्रियाहरू अगाडि बढे, जहाँ के भने निजी क्षेत्रको ठुलो धनराशि त्यसमा खर्च भइसक्यो, त्यो अझै पनि रिस्कमा छ। हामीले चाहिँ एकदमै लट लटमा पिपिए खोलिराखेका छौँ, त्यो कारणले गर्दा पिपिए नहुनुको कारणले गर्दाखेरि पनि आयोजना बन्न सकेका थिएन। निजी क्षेत्र उत्साहित हुने एउटा कारण के हो भने आफ्नो लगानी कसरी सुरक्षित गर्ने, किन अहिलेसम्म भएको लगानी त रिस्कमा छ। पिपिए भइदियो भने त लगानीको एउटा लगानीको सुरक्षातिर जान्छ, वित्तीय व्यवस्थापनतिर जान्छ, जुन जुन राम्रा प्रोजेक्टहरू हुन् अथवा वित्तीय व्यवस्थापन भइसकेका प्रोजेक्टहरू अगाडि आउन सक्छन्। त्यो भएर निजी क्षेत्र किन भन्दा आफ्नो लगानीलाई सुरक्षित गर्नलाई उसले चाहिँ स्वागत गरेको हो। तर त्यसका अन्य जुन चाहिँ नि पाटाहरू छन् त्यो अझै अनुत्तरित छन्।
त्यो के हो?
कहाँले आन्तरिक खपत
त्यसलाई पनि केलाइदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न।
बढाएर त्यो निजी क्षेत्रले बेच्न खोजेको बिजुली किन्ने हो कि होइन? यहाँ खेर गएको बिजुली कहाँ बेच्ने हो? अहिले त जम्मा जम्मी हामीसँग हेर्ने हो भने जडित क्षमताको हिसाबले हेर्ने अपरेटिङ करिब 2500 मेगावाट छ, जडित क्षमता 3300 मेगावाट छ। अझै पनि हाम्रो यहाँको पूर्वाधारको हिसाबले त 800-900 मेगावाट त खेर गइराखेको छ करिब करिब बर्सातको बेलामा। त्यसको रिस्क जति जम्मै निजी क्षेत्रले बेहोरेको छ। प्राधिकरणले मलाई यदि बिजुली चाहिँदैन भनेर उत्पादन घटाइदिइराखेको छ, होइन? त्यस कारण त्यो अवस्थालाई हेर्दाखेरि अब अहिले भइरहेको अहिलेको हालको अवस्थामा पनि हेर्दाखेरि त्यो चाहिँ नि कस्तो देखिन्छ भने जति जडित क्षमता छ त्यति जडित क्षमता उत्पादन हुन सकिरहेको छैन। जतिखेर बढी उत्पादन हुन्छ, बढी भनेको बर्सातको बेलामा। हाम्रो त आयोजनाको प्रकृति कस्ता छन् भने पानी के अरे विद्युत माग भएको बेलामा उत्पादन हुन सक्ने, नत्र भने बन्द गरेर राख्नुपर्ने, जसलाई चाहिँ हामी आरओआर प्रकृतिका भन्छौँ, होइन? त्यस्ता आयोजनाहरूले धेरै ठुलो लस बेहोरिरहेका छन्। त्यसकारण मैले यसमा
त्यसो भए जस्तो कि यो मार्गचित्र आइसकेपछि यो मार्गचित्रमा कति कुराहरू सपना छन्, कति कुराहरू यथार्थपरक छन्?
हेर्दाखेरि 60% चाहिने सपना देखिन्छ,
60% सपना मात्रै हो।
60% सपना देखिन्छ सरकारको, 40% चाहिने यथार्थ देखिन्छ।
त्यो यथार्थपरक चाहिँ के के हुन् त?
यथार्थपरक भनेको चाहिँ निजी क्षेत्रले गर्ने देखिन्छ बढी, किन निजी क्षेत्र अगाडि बढिसकेको छ। यथार्थपरक भनेको कस्तो हो भने जति हामीले भनेको 15,000 मेगावाट बाहिर बेच्ने भनेको छौँ, 5,000 मेगावाट चाहिने बङ्गलादेश र चिनमा बेच्ने भनेको छौँ, 10,000 मेगावाट इन्डियालाई भनेको छौँ। त्यो बेच्ने ठाउँ खै त, त्यो लाने पूर्वाधार खै त? साना साना आयोजना प्रसारण लाइन तथा सब स्टेसनका आयोजनाहरू बन्न यति अप्ठ्यारो भइसक्यो कि वन र यो जग्गा सम्बन्धी विवादले, होइन, अब त्यो चिजलाई नै कार्यान्वयन गर्नलाई यति ठुलो चुनौती छ, त्यसको लागि टोटल रिफर्मको प्याकेज ल्याउन सकेन के। एउटा भ्यालु आयो अर्थमेटिक हिसाबले, ल यति एमाउन्ट लाग्छ, यति खर्च हुन्छ।
ठिक छ, यो एउटा कुरा भयो, अर्को
अब दोस्रो कुरो चाहिँ नि बिजुलीको खपत हो, हैन? बिजुली खपत गर्न त पूर्वाधार चाहियो। अहिले के छ भने बिजुली खपत गर भनेर बढाउँ, पिक बढ्छ, जडित क्षमताले पुग्दैन। अब हिउँ देखिहाल्नु भएको छ, 3-4 महिना बाहेक त हामी त इन्डियाबाट किनिराखेका छौँ। हिउँदमा त झन् विकराल स्थिति छ, किनभने हामीसँग के अरे रिजर्भयर प्रकृतिका आयोजनै छैनन्। बल्ल बल्ल एउटा बन्दैछ, अब त्यो पनि अब कहिलेसम्म सम्पन्न हुने, जम्मा 140 मेगावाटको, होइन? भनौँ न पञ्चायतकालमा बनेको चाहिँ नि कुलेखानीले केही न केही थेगेको छ, केही पिआर प्रकृतिका आएका छन्। त्यस कारण हामीले के गर्यौँ भने यसलाई चाहिँ नि अलिकति सपना बाँड्ने र निजी क्षेत्रलाई केही हदसम्म जोगाउने। हेर्नु है, निजी क्षेत्र त एग्रेसिभली लागेको छ, ठुलो लगानी छ निजी क्षेत्रको। अहिले हेर्नुहुन्छ भने मानौँ न 17-18 हजार मेगावाटको लाइसेन्स लिएको निजी क्षेत्रको कमिटमेन्ट कति हो त? 17-18 हजार इन्टु एउटा लमसम फिगर भनौँ न 22 देखि 25 करोड पर मेगावाट, ठुलो एमाउन्ट छ नि त। ब्याङ्क तथा वित्तीय संस्थाको लगानी छ।
हिजो पत्रकार सम्मेलनमा इपानका अध्यक्ष गणेश कार्की उपस्थित हुनुहुन्थ्यो। उहाँको भनाइ सुन्ने हो भने निजी क्षेत्रलाई धेरै उत्साही बनायो यो मार्गचित्रले भन्नुभएको छ। तपाईँहरू पनि उत्साहित भएको अवस्था हो वा होइन, के हो?
म पनि निजी क्षेत्रको एउटा पार्ट हो। उहाँले त्यो किन भन्नु भने लगानी सुरक्षित हुने भयो हाम्रो भनेर भन्नुभयो,
लगानीको दृष्टिकोणबाट मात्रै।
लगानीको दृष्टिकोणबाट। निजी क्षेत्रलाई अहिले सरकारले जोगाउन सकिरहेको छैन। म अझ राम्रोसँग भनौँ, यसमा यो मार्गचित्र अब नेपालको संविधानलाई नै आधार बनाएर हेर्ने हो भने हामी समाजवाद उन्मुख अर्थव्यवस्थाका हिमायती हौँ, संविधानले त्यो भन्छ। त्यो हिसाबले निजी क्षेत्र साह्रै उत्साहित हुनुपर्ने आवश्यकता छैन, किनभने बजार उन्मुख अर्थव्यवस्था नआएसम्म यो मार्गचित्र पुरा हुन सक्दैन। यदि बजार उन्मुख मार्गचित्र आयो भने निजी क्षेत्रले बल्ल आफूलाई चाहिँ उत्साहित भएको मान्नुपर्छ। अहिले त के हो भन्दा आफूले गरेको लगानी सुरक्षित हुने भयो, पिपिए हुने भयो, अब भएका आयोजनाहरू निर्माणका चरणमा जाने भए भनेर। तर त्यो खपत हुन्छ कि हुँदैन, त्यो चिज चाहिँ नि बाहिर भनौँ न आन्तरिक खपत नभएको अवस्थामा बाहिर बिक्री हुन्छ कि हुँदैन, त्यो एउटा ठुलो चुनौती छ हामीसँग। त्यसकारण अब यसमा मैले के भने निर्माण गरिराख्दा अबको 10 वर्ष भयो हामीलाई चाहिने, त्योभित्र सप्लाई चेन म्यानेजमेन्टको हिसाबहरू कति हामीलाई त्यसको लागि रिसोर्स चाहिन्छ,
अब यहाँनिर एउटा प्रश्न के उठ्छ भने ब्याङ्कमा तरलता थुप्रिएर बसेको छ, ब्याजदर सस्तिएको छ, तर लगानी बढ्न सकेको छैन।
होइन?
अब यो विद्युत आयोजनाका निर्माणका क्रममा स्थानीयहरूले जे समस्या झेल्नुपर्ने हुन्छ स्थानीयहरूका कारणले, त्यो त छँदैछ। यस्ता समस्या निराकरण गर्ने गरी यो मार्गचित्र तयार पारिएको छ कि छैन?
अब त्यसलाई मैले दुई किसिमले हेर्छु। एउटा चाहिँ के भन्छ, देशको समग्र आर्थिक अवस्थाले त्यो चिजलाई गाइड गर्छ, होइन? पैसा त थुप्रियो, पैसाले पैसा कमाउनु, पुँजी निर्माणको खाकै छैन। पैसा त छ हामीसँग, पैसा त्यति भयो, त्यो पैसा त एकचोटि खर्च हुने हो, तर त्यसलाई निर्माण कसरी गर्ने, एउटामा लगानी गरेपछि थप मल्टिप्लाइङ इफेक्ट कसरी लिएर आउने, त्यो खाका चाहिँ वास्तवमा भने योसँग अर्थ मन्त्रालयले सँगसँगै ल्याउनु पर्ने छ, होइन? अब एक ठाउँमा लगानी गरेपछि फेरि पटक पटक लगानी गर्नलाई त्यो लगानीकर्तासँग पैसा पनि त्यसबाट कमाएर लगानी गर्ने हो, होइन? त्यस कारण योसँग जोडिने भनेको के हो भने खपतको पाटो र व्यापारकै पाटो हो। व्यापारको पाटोमा ठिक छ, हामीले 2014मा इन्डियासँग एउटा एमओयु गऱ्यौँ, 18मा आएर त्यसलाई थप स्ट्रिमलाइन गऱ्यौँ, होइन? 21देखि हामी व्यापारमा सुरु गऱ्यौँ। तर व्यापार सुरु गर्दै गर्दा हामीले पठाउने विद्युत चाहिँ हामी कहाँ यहाँ सरप्लस भएको विद्युतको त 50% पनि पठाउन सकेका छैनौँ। भनेको के त पूर्वाधारै छैन, होइन? पहिला के हुनु पऱ्यो भने हाम्रो आन्तरिक खपतको लागि चाहिने पर्याप्त पूर्वाधार बनाउनु पर्यो, त्यसपछि गएर ट्रेडको लागि पूर्वाधार बनाउनु पर्यो। त्यो भयो अल्ल अनि बल्ल निजी क्षेत्रलाई चाहिँ नि अझ सहज हुन्छ। अहिलेको अवस्थामा निजी क्षेत्र खुसी हुनुको कारण पिपिए हुन्छ, वित्तीय व्यवस्थापन हुन्छ र केही आयोजना निर्माणको चरण। त्यही भएर मैले भनेको 60-40 को करिब करिब यसो हेर्दाखेरि अहिलेको डाइनामिजम, अहिलेको गतिशीलताले अबको 10 वर्षमा 13,000 14,000 मेगावाटको चाहिने इन्स्टलेसन क्यापासिटी ल्याउँछ। तर 28,000 मेगावाटको लागि ठुलो चुनौतीबाट पास त्यसमा सप्लाई चेन भनेको त्यहाँ चाहिने सामग्रीहरू, त्यसको रिसोर्स, हामीले सामग्री कसरी बनाउने, रड सिमेन्टदेखि लिएर ह्युमन रिसोर्स। देखाउँदाखेरि त सपना के देखाइएको छ, पर मेगावाट 30,000 इम्प्लोइमेन्ट छ। 30,000 इन्टु 25,000 हेर्नुहोस् त कति होला। त्यतिले त यहाँ कोही पनि बाँकी रहँदैन भने त्यसको त्यत्रो खाका बनाउनु बेला बनाउनु 50 लाख रोजगारी सिर्जना भयो भने के हुन्छ यो हाम्रो देशको अवस्थालाई हेर्नु। यही कल्पना मात्रै गर्नुहोस्, कल्पना एकदम राम्रो छ, सपना एकदम राम्रो छ, तर कार्यान्वयन र त्यसका लागि अध्ययन गर्नुपर्ने धेरै पाटाहरूमा चाहिँ मैले कमजोरी देख्छु। एउटा सप्लाई चेनमा एकदमै ठुलो चाहिने अध्ययन गर्नु जरुरी छ। अब रह्यो यसले के देखाएको छ भने पुँजी चाहिन्छ भन्ने हिसाब गरिरहेको छ, आजको दिनको हिसाब गरिरहेको छ, 10 वर्षपछिको हिसाब गरिरहेको छैन। पुँजी चाहिन्छ भन्ने हिसाब गरिरहेछ, तर पुँजी निर्माणको पाटोतिर हिसाब गरिरहेको छैन, लगानीलाई कसरी सुरक्षित गर्ने भन्नेतिर हिसाब गरिरहेको छैन, होइन? त्यो हिसाबले हेर्दाखेरि पुँजीको लागि मलाई तपाईँले यो गर्दा पुँजी चाहिँ यसको लागि अवरोध चाहिँ हुँदैन।
पुँजीकै कुरा गर्ने हो भने 46.5 अर्ब अमेरिकी डलर लागत लाग्ने भनिएको छ।
अमेरिकी डलर करिब करिब 66 खर्ब जति छ। अब देशको क्यापिटल एक्सपेन्डिचर 3 खरब छ, त्यसको पनि 40-50% बढीमा 60% मात्रै खर्च भएको अवस्था। त्यो इकोनोमीले यो धान्छ कि धान्दैन हेर्नु है। भनेको के हो भन्दा निजी क्षेत्र त्यहाँ पनि शङ्का छ।
त्यहाँ पनि शङ्का छ।
अब भनेपछि हामीले चाहिँ नि वैदेशिक सहयोगमा बढी डिपेन्ड गरेका छौँ, जसको 80% भन्दा बढी वैदेशिक सहयोगको पाटो छ। अब हामी कहाँ डलर थुप्रिएको त अघि तपाईँले भनिहाल्नु डलर थुप्रिएको थुप्रै छ, तर कर्मचारीलाई तलब खुवाउने चाहिँ नेपाली रुपियाँको कमी भइसक्यो, त्यो पुँजी कहाँ छ त? अब त्यसलाई कसरी चाहिँ नि उत्पादनमूलक क्षेत्रमा लगेर त्यो डलरलाई खर्च गरेर डलरबाट कसरी कमाउने? जस्तो यही हेर्दै गर्दा अर्को पाटो यससँग के जोडिन्छ भने राज्य र राज्य संयन्त्र चलाउनेहरूले करिब करिब 12 देखि 14 खर्ब बराबरको वार्षिक रेमिटेन्स आउँछ, त्यो पनि डलरमा। यो सबै बनाइराख्दा हामीले जुन व्यापारको सोच बनाएको छौँ 10,000 मेगावाट 15,000 मेगावाट गर्ने 12 देखि 15 खरब आम्दानी हो पुग्न गाह्रो छ।
ठिक छ। कैयौँ साना आयोजनाहरू रुग्ण अवस्थामा छन्, ती आयोजनाहरू अब सरकारलाई नै बुझाउने बेला आयो भनेर तपाईँहरूले नै भन्नुभएको थियो। यसले अब यो मार्गचित्रले साना जलविद्युत आयोजनाका समस्याहरू निराकरण गर्छ कि गर्दैन?
यसले सानाको बारेमा केही पनि बोल्दैन, न नीतिगत हिसाबले बोल्छ न केही। साना आयोजना कस्ता हुन् भनेर गर्दै जाँदा जब 2049 सालमा निजी क्षेत्रलाई चाहिँ नि इन्भल्भ गराउने भनेर चाहिँ नि ऐन ल्याइयो, त्यसपछि 50मा नियमावली आयो, त्यसको करिब करिब 8 वर्षपछि पहिलो प्रोजेक्ट बन्यो भनेपछि त्यति समय लाग्ने रहेछ। र कतिखेर ती साना आयोजना आए भने जतिखेर खिम्ती र भोटेकोशीले नेपाल विद्युत प्राधिकरणको सारा चाहिने आम्दानीलाई चाहिँ प्राधिकरणको आम्दानीले पनि दुईवटा प्रोजेक्टलाई थेग्न सकेन भन्ने स्थितिमा ती साना आयोजना थिए, जसको विद्युत खरिद दर ती वैदेशिक लगानीका प्रोजेक्टको तुलनामा झन्डै झन्डै 1/4 थियो। बिजुली पनि एउटा यस्तो चिज हो जसको क्वालिटी यहाँ जुन आज काठमाडौँमा जुन छ धनगढीमा पनि त्यही हो, काँकडभिट्टा पनि त्यही हो। मूल्यमा किन यस्तो राजनीतिकरण? साना आयोजना फेरि हर्ट अफ the system हो, जहाँ चाहिँ दूर दराजमा बिजुली पुर्याउने ठाउँमा साना आयोजना बनायो। तिनीहरूलाई त यति नराम्रोसँग चाहिने प्रभावित गर्यो कि सरकारी नीति नियम रोयल्टीदेखि लिएर सारा चिजहरूले। अहिले हेर्नु न साना आयोजना करिब करिब 183 मेगावाटका आयोजना चाहिँ रुग्ण छन् अझै पनि। यी साना आयोजना अहिलेको हिसाबले पिपिए गरेर निर्माणको चरणमा गएका र बन्दै गरेका हेर्ने 1200 मेगावाट, भोलि 1200 मेगावाट चाहिने आयोजनाहरू सिस्टमबाट बाहिर आयो भने के कस्तो अवस्था हुन्छ?
त्यसो भए ध्यान किन पुगेन त सरकारको वा मन्त्रालयको?
यो कस्तो भने अब म यहीँ भन्छु, समाजवादी नीति हो। यहाँ कसैले यो बजार केन्द्रित नीति होइन। यो समाजवादी नीतिले के भन्छ भने मैले यो कन्ट्र्याक्ट गरेँ, अब म यहाँभन्दा बाहिर जान्न, किनभने समय अनुसार त्यसको मूल्यमा फरक आउँछ, समय अनुसार कर्मचारीको तलबमा फरक आउँछ, समय अनुसार आमदानीमा फरक आउँछ। अझ त्यो साना आयोजनालाई यो क्लाइमेट चेन्जको इम्प्याक्टले
तर त्यस्तो समाजवाद नीतिको के काम जुन माटो योग्य हुँदैन, देशको माटो खालको हुँदैन।
होइन। समाजवाद त्यतिखेर हामीले कल्पना गर्न सक्छौँ सरकारको हिसाबले हेर्ने हो भने जतिखेर राज्यसँग प्रशस्त पैसा हुन्छ, पैसा, त्यही भएर मैले अघि गरेँ पुँजी निर्माणको कुरा गरेँ, पुँजी निर्माणमा जानु पर्यो। र यी चिजहरूलाई जुन साना आयोजनालाई यदि हामीले जोगाउन सकेनौँ भने अब आउने लगानीमा समेत असर गर्छ। म भनिराखौँ, आज 61-62 सालदेखि अझ 67-68 सालको हिसाब गरौँ, जतिखेर एकदमै आक्रान्त थियौँ हामी चाहिँ नि लोड सेडिङले। 71 सालमा त अझ लोड सेडिङ न्यूनीकरणका विभिन्न दस्तावेज आए, यो पनि यो मार्गचित्रमा चाहिँ नि समेटिएको छ होइन। त्यतिखेर चाहिँ नि ती उसमा चाहिँ धेरै सुविधाहरू घोषणा गरे, साना आयोजनाहरू पनि बन्दै गए होइन। त्यतिखेरको अवस्थामा साना आयोजनालाई प्रमोट गर्नलाई सरकारले धेरै राम्रा कार्यक्रम पनि ल्यायो, तर एउटा पनि कार्यान्वयन गरेन। अहिले त्यो अवस्थाले गर्दा त्यतिखेर 1500 जना मेजर प्रमोटर भने पैसा हाल्ने मान्छे थिए। अहिले त्यो 1500 जनाबाट जलविद्युत क्षेत्रमा लगानी गर्ने प्रमोटरहरूको सङ्ख्या 600 भन्दा तल पुगिसक्यो। अब के कल्पना गर्नुहुन्छ यो क्षेत्रमा चाहिँ विकास हुन्छ भनेर? त्यही 600ले पनि के भनिरहेछन् भने यस्तो खालको एउटा खाका ल्याइदिँदाखेरि हाम्रो लगानीलाई सुरक्षित हुन्छ कि भनेर उनीहरूले स्वागत गरे। सरकारको प्लानलाई स्वागत गर्नै पर्छ, तर के हो भने न सरकारसँग पैसा छ। सरकारले के गर्यो हेर्नु, समाजवादी नीति कहाँनिर म जोड्छु। विभिन्न किसिमका विद्युत प्राधिकरणले आफ्नै उत्पादन कम्पनीहरू बनाए, सरकारले पनि आफ्नै उत्पादन कम्पनी बनाए। ती उत्पादन सरकारले बनाएका उत्पादन गरेका उत्पादन कम्पनीहरूले अध्ययन गरेका र बनाउन गएका आयोजनाको हालसालै तपाईँले न्युजमा पढ्नु होला, टेन्डरै निकालेर ल 51% हामी अफलोड गर्छौँ, कोही निजी क्षेत्र आउनुहोस्, कोही वैदेशिक लगानीका लागि कोही आउने भए पनि आउनुहोस्, हामी 51% दिन्छौँ भनेको कारण के? पहिला सबै हामीले गर्नुपर्छ। समाजवादको नीति के भने राज्यले सबै गर्नुपर्छ भन्ने हो। राज्यले सबै गरेर न रोजगारीको क्षेत्र चाहिँ नि माथि उठ्छ, न पुँजीको क्षेत्र माथि उठ्छ, न चाहिँ हाम्रो आफ्नो आन्तरिक माग नै मागको जुन समस्या छ त्यो नै
अब हुन त तपाईँले 60% सपना र 40% यथार्थपरक भनिसक्नु भएको छ।
समाधान हुन्छ।
सरकारले कहाँ कहाँनिर के के क्षेत्रमा अझ सम्बोधन गर्न सक्नु पर्थ्यो जुन गरेको छैन?
होइन, हेर्नु न, अब करिब 18 वर्ष भइसक्यो विद्युत ऐन आएको छैन, पुरानो विद्युत ऐन। हामीले के खोजिरहेको छौँ, विद्युत ऐन अलिकति बजार केन्द्रित लिएर आऊ। अहिले के सरकार नियन्त्रित विद्युत ऐन ल्याइरहेछ। कसरी हुन्छ निजी क्षेत्रबाट चाहिँ आयोजनाहरू चाहिने?
भनेपछि ऐनलाई पनि संशोधन गर्ने बेला हो यो।
ऐन त धेरैपटक पार्लियामेन्टमा गयो, अहिले पनि दर्तामा छ, डिस्कसनमा छ, तर किन आएन? विद्युत ऐन यसरी रोकिने चिज होइन, किनभने त्यो निजी क्षेत्र मैत्री नै भएन र पटक पटक यो रिभिजनमा गएको छ र कसैले पनि आँट गर्न सकेका छैन। किनभने यो त यत्रो हिसाबले जुन 17,000 18,000 मेगावाटको लाइसेन्स लिएर बसेको निजी क्षेत्रलाई अभोइड गर्न सकिन्छ? सकिँदैन नि। त्यसकारण म चाहिँ के भन्छु भने हामी उत्पादनमूलक क्षेत्रमा लागेको मान्छे हो, निजी क्षेत्रलाई सपोर्ट गर्नुपर्छ। आजसम्म हेर्दाखेरि जहाँ निजी क्षेत्रको इन्भल्भमेन्ट छ त्यसले चाहिँ सरकारलाई सहयोगै गरेको छ। त्यस कारण निजी क्षेत्र मैत्री ऐन कानुन छ, यो खाकामा छ, निजी क्षेत्र मैत्री ऐन कानुन लिएर आउने, व्यापारमा पनि निजी क्षेत्रलाई बढाउने, अनि भए गरेका वन। अब वनको कुरा गर्नुहुन्छ भने यति अप्ठ्यारो छ कि हेर्नु, पहिला कुनै बेला प्रति हेक्टर 5,000मा 5,000 रोयल्टी अहिले पुगेर 30 लाख पुग्यो। हेर्नु है, त्यो त जग्गाको चाहिँ नि उ गरेको मात्रै, वनको रुख काटेको यी आदि कुराहरूले त्यसले झन्डै झन्डै 25% कस्ट बढाएको छ। अनि त्यो पिपिएममा एड्रेस गर्नु पर्दैन। जग्गाको अवस्था त्यस्तै, पूर्वाधार हेर्नु, बाटो निजी क्षेत्रले बनाउनुपर्छ। प्रसारण लाइनमा पनि अहिले हेरिराख्नुभयो, अहिले हामीले के गरिरहेको छौँ, प्राधिकरणले ठेक्का गरेका आयोजनाहरू ठेकदारले समयमा नगरेको कारणले गर्दा निजी क्षेत्र आफै गएर 3-4वटा कोरिडोरको आयोजनाहरू हामी आफू सपोर्ट गर्छौँ, हामी त्यसको चाहिने निर्माणमा र निर्माण व्यवस्थापनमा पनि हामी सहयोग गर्छौँ भनेर दुईटा त बनिसके।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। सरकारले विपन्नलाई पनि सेयर दिने भनेको थियो, जसको लागि ऋणको व्यवस्था गर्ने पनि भनिएको थियो। यो र त्यो मार्गचित्रसँग तालमेल मिल्छ कि मिल्दैन?
त्यो कुराले मैले अहिले भने समाजवादी नीति बिचरा ती। अब म के भन्छु भने हद से हद पाउला 300, ल हद से हद पाउला 300 किता, उनीहरूलाई 5 लाख, त्यो गरिबलाई 5 लाख दियो भने के हुन्छ उनीहरू के?
हामीसँग समय कम छ, छोटोमा टुङ्ग्याउनु होला।
अनि अर्को कुरो चाहिँ उनीहरूले राखेको सेयरलाई लकिङमा राखिदिएको छ 3 वर्षको, 3 वर्षको ब्याज 5% भयो भने उसले थेग्न सक्दैन। के हो भन्दा यसलाई यदि उनीहरूलाई राम्रोसँग उनीहरूको आर्थिक अवस्था माथि ल्याउने हो भने त लकिङ किन राखिदिने? त्यहाँ 4, 5, 6 थरी चाहिने विपन्न वर्ग कर्मचारीदेखि लिएर सारा उसमा छ, त्यहाँका जग्गा धनी भनेर भने उनीहरू लकिङमा किन राखिदिने? त्यसो भए सेयर दिनलाई त यसै पनि मार्ने, लकिङ नराखिदिने बित्तिकै सरकारले लोनै दिन पर्ने, आफसे आफ उसले चाहिँ म लोनै लिएर हाल्छु, म भोलि बेच्न पाउँछु भनेर आफसे आफ आइहाल्छ। यस्ता खालका नीति ल्याएर यो यसलाई न सपोर्ट गर्छ न के। के हो भन्दा मुख्य के हो भन्दा यहाँ भएका यहाँ लगानीकर्ता मैत्री ऐन नियम कानुन निर्देशिका लिएर आउनु पर्यो। यहाँ त के छैन, ऐनभन्दा नियम कडा, नियमभन्दा निर्देशिका कडा, त्यसपछि गएर अनि सबै ठाउँका सरकारहरू कडा। यहाँ त यो मैले भने नि 1500 डेडिकेटेड लगानीकर्ताहरू घटेर अहिले 600मा आइपुग्यो। अनि तपाईँ यो कल्पना गर्न सक्नुहुन्छ, अनि राज्यबाट मात्रै सम्भव भएको भए प्राधिकरणले आजको नेपाल विद्युत प्राधिकरणले आजको झन्डै 112-15 वर्षमा के गर्यो त? प्राधिकरणको भन्दा 3 गुणा निजी क्षेत्रको भइसक्यो। अब त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। मार्गचित्रमा भएका कुरालाई सहयोग गर्न निजी क्षेत्र एकदमै तयार छ, किन भन्दा उसको आफ्नो लगानी जोखिममा परेका कारण निजी क्षेत्रले यसलाई स्वागत गरे। के हो भने साना जलविद्युत आयोजनादेखि लिएर ठुला हाम्रो बिजुलीलाई ट्रेडेबल बनाउनु, बेच्ने भनेको छौँ नि त 10,000 मेगावाट। अहिलेको हिसाबले त अबको 10 वर्षमा हाम्रो बिजुली बिक्री हुने किसिमको मूल्य नै आउँदैन। यो मूल्यमा सरकारका नीति नियम, ब्याङ्क, वित्तीय संस्था लगायतका यी सबै सङ्घ संस्थाहरूको कारणले गर्दाखेरि मूल्य बढेको छ।
हस् Surya sir, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you thank you very much.
उहाँ हुनुहुन्थ्यो ऊर्जा उद्यमी सूर्यप्रसाद अधिकारी। सरकारले सार्वजनिक गरेको ऊर्जा विकास मार्गचित्र कति यथार्थपरक भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ।